पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
खिलाइसके पश्चात भगवानले मेरो भाउजूले केही त दिएर पठाएको होला नि, मलाई पनि देऊ न कृष्ण, सुदामा भन्नुहुन्छ। अनि सुदामाले छैन, केही छैन, केही छैन भनेपछि मेरो भाउजूले खाली हात पठाउनुहुन्न, के हो दिनु न भन्दा काखीमा लुकाएको, पहिला पनि लुकाउने बानी हजुरको, अहिले पनि लुकाउने बानी हजुरको, दिनुस् त भनेर त्यो कनिका 3 मुठी कनिका यसो झिकेर एक मुठी खानुहुन्छ, दोस्रो मुठी खानुहुन्छ, तेस्रो मुठी खान लाग्दा रुक्मणी रोक्नुहुन्छ। हे प्रभु, आफ्नो मित्रलाई सर्वस्व दिँदै हुनुहुन्छ, दास दासी दिँदै हुनुहुन्छ र सब सम्पत्ति दिँदै हुनुहुन्छ, तर हामीलाई त दासी नबनाउनुहोस् प्रभु, के हामीलाई पनि दासी बनाउनलाई हजुरले तेस्रो मुठी खान लाग्नु भएको भनेर त्यो मुठी खोसेर सबै रुक्मणी सत्यभामा मिलेर जाम्बवती सबै सखी अनि उनीहरू सबै मिलेर खानुहुन्छ। त्यसपछि श्रीकृष्णलाई अब सुदामा बिदा माग्नुहुन्छ र इति मुष्टि सक्रिम जद्ध्वा, यति थोरै मुष्टि खानुभएको कृष्णले र भगवान कृष्ण भन्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, मलाई त थोरै प्रसाद अर्पण गरे पनि म प्रसन्न हुन्छु नि सुदामा, तपाईँ किन बुझ्नुहुन्न र? मेरो भाउजूले दिएको प्रसाद मैले मिठो मानेर खाएँ र भक्ति भावमा लीन भएर खानुभयो श्री कृष्णले। अब विश्वकर्मालाई हराउनुभयो। यता सुदामा द्वारिकामै हुनुहुन्थ्यो, उता सुदामापुरीको नगरी बनाउनको लागि विश्वकर्मालाई पठाउनुभयो श्रीकृष्णले। सुदामालाई थाहा छैन। विश्वकर्मा जानुभयो, त्यहाँ गएर सुदामापुरीमा गएर सुशीलालाई भन्नुहुन्छ, सुशीला, श्रीकृष्णले भन्नुहुन्छ हजुरलाई द्वारिका जस्तै नगर बनाइदिनु रे। सुशीलाले भन्नुहुन्छ मलाई चाहिँदैन, मेरो नगरवासीको चाहिँ सानो झुप्रो घर, मेरो चाहिँ विशाल घर चाहिँदैन। म जति दुःख परेको बेलामा मेरो छिमेकीले मलाई कनिका दिएर मलाई खिलाएर मेरो बच्चाहरूलाई पालेको छ र कृष्णलाई कनिका दिने बेलामा पनि त्यो कनिका पनि मैले गाउँवासी छिमेकीसँगै मागेर ल्याएको। अनि म चाहिँ कृष्णको कृपाले धनाढ्य हुनु, मेरो नगरवासी चाहिँ दरिद्र हुनु। कृष्णलाई भनिदिनुहोस् सबैको घर घर बनाइदिने भए म बनाउन तयार छु, यदि अरूको घर बन्दैन भने मलाई बनाउन जरुरत छैन। हेर्नुहोस् त, छिमेकी होस् त त्यस्तो रे, सुशीलाको जस्तो।
हेर्नुहोस् त, मेरो मात्रै दरबार भइदियोस् भन्ने चाहनु भएन, सबै छिमेकीको दरबार बनाउन लाउनुभयो। फेरि सोच्नुभयो र फेरि त्यो विश्वकर्माले गएर सोध्नुभयो। सोध्नु भएपछि अनि हुन्छ सबैको बनाइदिनु भनेर श्रीकृष्णले अराउनुभयो। नगरवासीको सबै छाप्रो झुप्रो त महल महल बनाइदियो। सुदामा आफ्नो गाउँ फर्केर जाने क्रममा, मित्र म घर जाँदैछु, म रिष्ट पुष्ट हिष्ट पनि भएँ, मेरो त एउटी पत्नी पाल्न गाह्रो छ, हजुरको त 16,108 रानी रहेछ, यतिका सम्पत्ति धनान्दे रहेछ, म जान्छु है मित्र भन्दा सुदामालाई जान दिनुभयो, केही पनि दिनु भएन कृष्णले। हेर्नुहोस् है, सुदामालाई लाग्यो मेरो घरमा खानेकुरा छैन, यति धेरै धनी भइकन पनि कृष्णले केही दिएन। बाटोभरि गुनगुनाउँदै गुनगुनाउँदै जानुभयो। नगरमा पुग्दा त विशाल विशाल दरबार देखेर सुदामा भन्नुहुन्छ, यो म कुन गाउँमा आएँ, मेरो गाउँ खोइ, कहाँ छिन् मेरी पत्नी, मेरो सन्तान कहाँ छन्, यो कहाँबाट नगर परिवर्तन भयो? र आफ्नो पत्नी बाहिर निक्लिन्छन् अनि स्वामी म नै हो नि हजुरकी पत्नी, म नै हो नि हजुरको अर्धाङ्गिनी, होइन यो कसरी परिवर्तन भयो? तर सुशीला भन्नुहुन्छ, हे पतिदेव, हजुरले अलिकति कनिका कृष्णलाई दिनुभएको थियो नि, त्यो एक मुठी खाँदा हामीलाई नगरै दिनुभयो, ब्रह्माण्डै बनाइदिनु भयो, दरबारै बनाइदिनु भयो। दोस्रो मुठी खानुहुँदा हाम्रो दास दासी, हेर्नु त यहाँ कति दास दासी, सेवा गर्ने दास दासी पठाइदिनु भयो, हजुरलाई थाहै छैन पतिदेव। र सुदामा रुनुहुन्छ, हे प्रभु मलाई अलिकति पनि केही दिनु भएन भनेर म दुखी भएँ प्रभु, तर हजुरले त यति धेरै दिनुभएको रहेछ। कृष्ण मुरारी सुदर्शन धारी, हजुरले मलाई यति धेरै कृपा गर्नुभएको रहेछ। अब हामी अन्तिम अन्तिम चरणमा आइसकेको छ भक्तजन। कृष्ण यो भागवत कथा त 4 महिना भन्नुपर्छ, खास चतुर्मास भागवत कथा हो। हजुरलाई त मैले अलिअलि छुवाएको मात्रै छु, यहाँ अथाह कथा चोरेको छु मैले। र कुनै समय मिल्यो भने हामी 4 महिना हजुरलाई टेलिभिजनको माध्यमबाट सुनाउला। यहाँ भक्तिको कथा छ, यहाँ कलीको कथा छ, धर्मको कथा छ, यहाँ 4 प्रलयको कथा छ, अनि वानप्रस्थ आश्रम, सन्यासी आश्रम, धेरै आश्रमहरूको कथा छ। र सबै कथाहरू मैले हजुरहरूलाई बताउन सकिनँ। राजा परीक्षितलाई शुकदेव स्वामी सुनाउँदै हुनुहुन्छ, मनुष्य जन्म पाएर, मनुष्य जीवन पाएर जबसम्म सतगुरु गर्दैन त्यो मनुष्यले कहिले मोक्ष पाउँदैन। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णाधारम मयानुकूलेन नवस्व तेरितम पुमाम भवाप्तिम न तरेस आत्मा। यो संसार नै भवसागर हो अनि हाम्रो शरीर भनेको नाउ हो, नाउ हो। नाउ भनेको पानी जहाज हो, नाउ भनेको डुङ्गा हो। डुङ्गा आफै तर्न सक्दैन, डुङ्गालाई कसैले चलाउनै चाहिन्छ। अनि यो मन चाहिँ हाम्रो माझी हो, शरीर चाहिँ हाम्रो डुङ्गा हो, मन चाहिँ हाम्रो माझी हो, संसार चाहिँ भवसागर हो। यो सागरमा तर्नु छ हामी, तपाईँ हामी। शरीर रूपी नाउलाई तार्नु छ हामीले, अनि मन रूपी यो माझी पनि तर्नु पर्ने छ हामी। तर हामीले तर्ने कहाँ हो मनलाई थाहै छैन, मन र आत्मालाई जानेकै छैन। त्यसैले सुन्नसाथ भक्त समुदाय, हामीलाई यो शरीर रूपी नाउ अनि मन रूपी माझीले सोध्छ आत्मा रूपी यात्रीलाई। यात्री चाहिँ आत्मा हो, अनि यात्रीलाई सोध्छ मनले, तपाईँ कहाँ जाने, कहाँ उत्रिने। आत्मा रूपी यात्रीलाई थाहै छैन म कहाँ छु, कहाँ जाने, संसारमै फर्किने हो कि स्वर्ग जाने हो कि वैकुण्ठ जाने हो कि अक्षरधाम जाने हो कि गोलोक धाम जाने हो कि निराकार धाम जाने हो कि साकार धाम जाने हो कि कहाँ जाने, थाहा नै छैन। थाहा छ त हजुरहरूलाई आत्मा कहाँ जाने? हामी संसारमा यसरी जक्रेर बसेका छौँ, यसरी अल्मेल बसेका छौँ, आत्मा कहाँ जाने कसैलाई थाहा छैन। हेरिस्यो, आत्मा रूपी यात्री, मन रूपी माझी, शरीर रूपी नाउ संसार रूपी भवसागरमा हिँडिरहेको छ। आत्मालाई सोध्छ मन रूपी माझीले कहाँ जाने भनेर। हामीले बताउनै सकेको छैन भने हामीले जबसम्म सतगुरु गर्दैन। सुखदेव स्वामी भन्नुहुन्छ, गुरु कर्णाधारम मयान कुलेन नवसो तेरितम। जबसम्म गुरु गर्दैन त्यो आत्मा कहिले तर्दैन हे परीक्षित। त्यसैले गुरु गर्नुपर्छ। नतरे आत्मा, आत्मालाई तरन तारन गर्नु छ भने यो मनरूपी माझीलाई बलियो बनाउनु पर्छ। त्यो माझी चाहिँ मनलाई होइन, परमात्मालाई माझी बनाउनु पर्छ। र मनले त कहिले कहाँ पुर्याउँछ, कहिले कहाँ पुर्याउँछ, कहिले यहाँ बसी बसी घर पुर्याउँछ, घर बसी बसी दोकान पुर्याउँछ, दोकान बसी बसी मन्दिर तीर्थ पुर्याउँछ, कहाँ पुर्याउँछ मन थाहै छैन। त्यसैले आत्मालाई परमात्मामा पुर्याउनु पर्छ हे परीक्षित भनेर परीक्षित राजालाई सम्झाउनु भयो श्री उद्यानी सुखदेव स्वामीले। अब यहाँ श्री कृष्ण परमात्माको भक्ति देखेर सुदामा रुनुहुन्छ र कृष्ण मुरारी सुदर्शन धारी, मैले दुई मुठी कनिका लिएर आएको थिएँ प्रभु, मैले हजुरलाई चिन्नै सकेन।
कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ। कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ। मध्यनी रातमा मथुरा छोडी, मध्यनी रातमा मथुरा छोडी, वसुदेव देवकीको बन्धनलाई तोडी, वसुदेव देवकीको बन्धनलाई तोडी, वर्षको बाढी चरणले माडी, वर्षको बाढी चरणले माडी, यमुना घटाउने प्रभु कहाँ छौ, यमुना घटाउने प्रभु कहाँ छौ। कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ। भक्त सुदामा बाहिर आए, भक्त सुदामा बाहिर आए, एक मुठी कनिका साथ मलाए, एक मुठी कनिका साथ मलाए, काँचै प्रभुले खानुभयो कसोरी, काँचै प्रभुले खानुभयो कसरी, प्रेम सिकाउने प्रभु कहाँ छौ, प्रेम सिकाउने प्रभु कहाँ छौ। कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ?
श्री कृष्णको भक्तिमा लीन हुनुभयो र उद्धवजीको कथा त्यस पश्चात आउँदछ र उद्धवजीले बद्रिकामा गएर भक्ति भावमा लीन हुनुभयो र चार प्रलयको कथाहरू यहाँ आउँदछ र नित्य नैमित्तिक प्रकृति, प्राकृतिक र आत्यन्तिक चार प्रलयको कथाहरू आउँदछ। र नित्य भनेको संसार नाश, नैमित्तिक भनेको स्वर्गसम्म नाश, प्राकृतिक भनेको महतत्वसम्म नाश, आत्यन्तिक भनेको भगवान नारायण पनि लय हुने। एसम प्राकृतिकम राजनम प्रलय यत्र लियन्ते। भगवान नारायण पनि लय हुन्छ, भगवानको पनि यो लोकालोक रहँदैन, आत्मा कहाँ जाने भनेर राजा परीक्षितलाई सोध्नुहुन्छ परीक्षित महाराजले। अनि शुकदेव भन्नुहुन्छ, जसले श्री कृष्णमा आफ्नो आत्मा अर्पण गर्यो ऊ मात्रै परमात्माको लोक जान पाउँछ, होइन भने जन्म मृत्युको चक्रमा परिरहनु पर्छ भनेर ज्ञान दिनुभयो। र त्यसपछि अब राजा परीक्षितलाई सर्पले डसेर, तक्षकले डसेर अब 7 दिन भएको छ। कथा सुन्ने क्रममा ब्रह्म भूतैसे राजद्वेषे हित गरह लाग्निध र राजालाई कसरी सर्पले गमन गरे त भन्दा कश्यप ऋषिको कथा आउँदछ। र कश्यप ऋषि र एक दिन तक्षक चाहिँ नि राजा परीक्षितलाई टोक्न भनेर बाटोमा हिँड्दा कश्यप ऋषिसँग भेट भयो। कश्यप ऋषिले भन्नुभयो, म त राजा, हाम्रो देशको राजालाई बचाउँछु, मैले त सुकेको रुखलाई हरियो बनाउन सक्छु र मरिसकेको मान्छेलाई जिउँदो बनाउन सक्छु। कश्यप ऋषि भन्नुभएपछि हेरौँ त भनेर तक्षकले भनेपछि हरियो रुख थियो, सुकेको बनाइदिनु भयो, फेरि सुकेको रुखलाई हरियो बनाउनु भयो। त्यो देखेर अचम्मित पर्नुभयो र अनि कश्यप ऋषिलाई भन्नुहुन्छ तक्षकले, त्यसो नगरिदिनुहोस् है, राजा परीक्षितलाई नबचाइदिनुहोस्, किनकि विधि विधानै हो, संसारमा आएपछि जानुपर्ने, जन्मेपछि मर्नुपर्ने र श्रृङ्गी ऋषिको श्रापलाई तपाईँले मिथ्या नबनाइदिनुहोस् भनेर भनिसक्नु भएपछि कति कति मणि हिरा सुन चाँदी दिएर कश्यप ऋषिलाई फकाउनु भयो। र अनि तक्षक चाहिँ अब राजा परीक्षितलाई बचाउनको लागि नगरवासीहरूले कोही भित्र छिर्न नदिने, आज जो आए पनि त्यसलाई वध गर्ने भनेर सब तरवार लिएर बस्नुभयो। अनि राजा परीक्षितलाई एउटा कोठरीमा थुनेर राखियो र सबजना राजा परीक्षितलाई कुरेर बस्नुभयो, वध नगरियोस् भनेर। आजको दिन तर्यो भने त दशा तर्छ नि त, मृत्यु हुँदैन भनेर अनि सब पर्खेर बस्नुभयो। अब तक्षक जाने कसरी त राजा परीक्षितलाई वध गर्न? अनि तक्षकले चारजना मनुष्य तयार गर्यो, ब्राह्मण बनाउनु भयो अनि एउटा माला दिनुभयो। त्यो मालामा तक्षक चाहिँ किरो भएर भित्र पस्नुभयो, तक्षक है किरो भएर पस्नुभयो। अनि चारजना ब्राह्मणहरू आए, आएर सोध्यो, किन आउनुभएको, को हो तपाईँहरू भन्दा, हामी महाराजलाई आयु वृद्धि होस् भनेर भित्र गएर उहाँको मन्त्र पढ्न चाहन्छौँ र यो माला लगाइदियो भने उहाँ चिरञ्जीवी हुन्छ भनेर ढाँट्न लाग्नुभयो। किनकि राजालाई त्यो दिन मृत्यु हुनु नै थियो। मृत्यु हुने दिनमा कसैले केही गरेर पनि बचाउन चाहेर पनि बचाउन सक्दैन। हजारौं हजार होइन लाखौं जनताहरू राजा परीक्षितलाई रक्षा गर्नको लागि सब उभिरहेका थिए। कसैले पनि कसैलाई पनि भित्र छिर्न नदिने भनेर सब तत्पर भएर बसेका थिए। तर तक्षकले चारजना तयार गरियो। भित्र पूजापाठ भनेपछि त जान दिनै पर्यो, भित्र जान दियो। राजाको चिरञ्जीवी होस् भनेर प्रार्थना गर्न भनेर भित्र गएका चारजना अन्तर ध्यान भए। माला गएर राजा परीक्षितको शिरमा पर्यो। परेर राजा परीक्षित भित्र तक्षक चाहिँ यो मालाभित्र बसिरहेको छ। अनि राजाको माला लगाउँदा लगाउँदै भित्रबाट चस्स यसो दस्यो, राजा परीक्षित जाने भयो र डसिसक्यो। सारा नगरवासीहरू हेरेको हेरै हुनुहुन्छ। त्यसैले कसैले मृत्युलाई जित्न सक्दैन।
मृत्युलाई त्यसले जित्न सक्छ जसले परमात्मालाई आफ्नो आत्मा सुम्पिसकेको हुनुपर्छ। तर राजा परीक्षितले शरीर पहिल्यै त्यागिसकेको थियो। त्यसैले राजा परीक्षितलाई सुखदेव स्वामी पनि सँगै हुनुहुन्थ्यो। स्वामीजीले सोध्नुभयो, परीक्षित महाराज, तपाईलाई तक्षकले टोकिसकेको छ, तपाई संसार छोड्दै हुनुहुन्छ, तपाईलाई कति पीडा भयो? अनि तक्षक राजा परीक्षित भन्नुहुन्छ, मलाई थाहा थियो आज मेरो मृत्यु सुनिश्चित हो, किनकि मलाई श्रृङ्गी ऋषिले श्राप दिएको श्राप कहिले मिथ्या हुँदैन र घरमा पनि 75 वर्ष नागिसकेको आमा बुवाले श्राप दिए पनि लाग्छ अनि आशीर्वाद दिए पनि लाग्छ। त्यसैले जसले आमा बुवालाई हेला गर्छ त्यो व्यक्ति अर्बपति भए पनि पतन भएर जान्छ। जसले माता पिताको आशीर्वाद पाइरहन्छ त्यो हजारौं गुणाले दरिद्र भए पनि उसलाई रिद्धि सिद्धि प्राप्त भएर धन धान्यले सम्पन्न भएर लक्ष्मी माता नै उसको घरमा बास हुन्छ। त्यसैले सुन्दर साथ भक्त समुदाय, आशीर्वाद र श्राप भनेको कहिले मिथ्या हुँदैन र आफूभन्दा सानो बच्चाहरूलाई सधैँ आशीर्वाद दिनुहोस्। आशीर्वाद दिन योग्य माता पिता बन्नुहोस्, हजुरआमा हजुरबुवा बन्नुहोस्, जुजु बजे जुजु बाजे बन्नुहोस्, आशीर्वाद दिनुहोस्, सधैँ आशीर्वाद दिनुहोस्। आज राजा परीक्षितलाई टोकिसक्यो। परीक्षित भन्नुहुन्छ, मलाई अलिकति पनि पीडा भएन, हे मेरो गुरुदेव, हजुरले मेरो आत्मा वैकुण्ठ पुर्याइसक्नु भएको छ। परीक्षितम वैकुण्ठम पदारे आरोहम। परीक्षित भन्नुहुन्छ, हे नगरवासी हो, तपाईहरूले मलाई बचाउनलाई कति प्रयत्न गर्नुभयो, हामीलाई हाम्रो देशको राजा चाहिन्छ भनेर हजुरहरू रुनुभयो, तर्पिनुभयो, उभिरहनुभयो, काल आउँछ कि भनेर कसैलाई पस्न नदिनलाई तपाईहरू तत्पर हुनुभयो। तर मेरो काल फुलमाला बनेर आयो र तक्षकभित्र फुलभित्र पसेर मलाई यसरी डसिसक्यो। अब म जाँदैछु है, मलाई त फुलको ठुङ्गाले हाने जतिको पनि पीडा भएको छैन, म जाँदैछु है भनेर राजा परीक्षितले शरीरलाई त्यहीँ थालेर आत्मा उडेर वैकुण्ठवासी भयो। अब राजा कसलाई बनाउने त? राजा कसलाई बनाउने भयो? राजा परीक्षितको पुत्र थिए जन्मजय राजा। जन्मजयलाई राजा बनाए। राजाले के गरे? मेरो पितालाई सर्पले मार्यो, सर्प जाति सबलाई मार्छु भनेर सब कुण्ड, ठुलो ठुलो कुण्ड बनाएर जन्मजय राजाले भैयाभरको सर्पहरू ल्याएर कुण्डमा होम गर्न थाल्यो। अब उनको हजुरबुवाको पनि बुवा जो चाहिँ हुनुहुन्थ्यो वेदव्यासजी आउनुभयो। हे जन्मजय राजा, सर्प यज्ञ नगर, हेर तिम्रो पितालाई राजाले सर्पले मारेको होइन, तक्षकको केही दोष थिएन। श्रृङ्गी ऋषिले श्राप दियो कि तक्षकबाट मृत्यु होस् भनेन, यति लङ्घितम मर्यादम सप्तमेहति भनेर 7 दिनमा तक्षकको मृत्यु होस् भनेर श्राप दिएको त श्रृङ्गीले हो नि त। र श्रृङ्गी पनि बाध्यता थियो, किनकि तिम्रो पिताको शिरमा कलीको बास थियो। त्यसैले कलीलाई बास बस्न नदियो है, सही ठाउँमा बास दिनुपर्छ। कलीले पनि दुःख दिन्छ। सर्प सत्रादुपरत प्रजायासम ब्रह्म, यसरी सर्प यज्ञ गर्नुभयो। र त्यसपछि अनि त्यो जन्मजय राजाले सर्पहरूसँग माफी माग्नुभयो, क्षमा माग्नुभयो। र त्यसपछि जन्मजय राजालाई वेदव्यासजीले बताउनुभयो, अब कलियुग आउँदैछ, अभावेन भविष्यन्ति मुनये ब्रह्मरूपिण उत्पन्ने कलियुगे प्रधान पुरुष श्रया कथा योगेन तान सर्वान यज्ञ पुसन्ति मानवा यत पूजा प्रभानवेनैव जीव सृष्टि उदाहरणम। जसले 7 दिन घरमा भागवत कथा लगाउँछ, हे जन्मजय राजा, त्यो घरमा स्वयं भगवानको वास हुन्छ। 33 कोटी देवी देवता, ब्रह्मा विष्णु महेश, भगवान नारायण, भगवान श्री कृष्णको वास हुन्छ त्यहाँ।
कथा योगेन तान सर्वान ये जे पुसन्ति मानवा, जसले यस्तो कथा कार्यक्रम लगाउँछ उनीहरूलाई सबैले पूजनीय बनाउनेछ, परमात्माले उनीहरूलाई आशीर्वाद दिनेछ। त्यसैले यत पूजा प्रभावे नैव जीव सृष्टि उद्धारणम, जीवात्माहरूको उद्धार हुनेछ जसले यस्ता कथाहरू श्रवण गर्नेछ। र सुन्दर साथ भक्त समुदाय, हजुरले संक्षिप्त कथा 7 दिनसम्म श्रवण गर्नुभयो। मबाट कुनै त्रुटि भएको भए हजुरले अवश्य क्षमा ध्यान दिनुहुनेछ। र म परम आदरणीय दिदी जमुना अमात्यज्यू, परम आदरणीय दाजु भास्कर अमात्यज्यूलाई धेरै धेरै राज्यको परमात्माको कृपा होस् र धन धान्यले सम्पन्न होस्, सधैँ सुखी हुन्, निरोगी हुन्, सबै परिवारलाई शक्ति भक्ति प्राप्त होस् र यो यस संसारमा यस कृति प्राप्त होस् र परमात्माले सुआशिष प्रदान सधैँ गरिरहन्, परिवारमा सुख शान्ति र समृद्धि होस् भन्ने कामना गर्दै आजको प्रसंगबाट म बिदा लिँदैछु। र समस्त परिवारलाई परमात्माको कृपा होस्। दिदी जमुना अमात्यज्यू र एवं दाजु भास्कर प्रसाद अमात्यज्यू र सुरज अमात्यज्यू र त्यसै गरी सुचित अमात्यज्यू, सुचिता शुभ अमात्य परिवार र रेयाम अमात्य, समृद्ध अमात्य समस्त परिवार, बुहारी परिवार, छोरी परिवार, ज्वाइँ परिवार, सम्झी परिवार र दिदीबहिनी परिवार अनि फुफू फुपाजु परिवार, इष्टमित्र परिवार सबैको कल्याण होस् भन्ने कामना गर्दै र हाम्रो यस घरका बुवाका परिवारहरू, समस्त परिवारहरू, बुवा कृष्ण प्रसाद अमात्य, प्रेममाया अमात्य, कान्छी अमात्य, अमृतलाल अमात्य, मोतीमाया अमात्य, मणि मोतीलाल अमात्य, बेटीमाया अमात्य, समस्त उहाँका बुजुर्गहरूले पनि परमात्माको धाम प्राप्त गरून् र उहाँहरूबाट आशीर्वाद प्राप्त यहाँलाई भइरहोस् भन्ने कामना गर्दै हामी लगायत हाम्रा कलाकार परिवार सबैबाट हजुरहरूलाई केही कारणवश हामीबाट त्रुटि भए हामीलाई यहाँले क्षमादान दिनुहुनेछ भन्ने भावनाको साथमा नमरी बाँचे परमात्माले साँचे फेरि यस्तै कार्यक्रम लिएर हजुरहरूकोमा आउन पाऊँ भन्ने भावना व्यक्त गर्दै हामी आजको प्रसंगबाट बिदा लिँदैछौँ। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। एकछिन एउटा चौपाई हामी अन्तिममा नाम संकीर्तनको एउटा श्लोक भनेर आजको प्रसंगबाट हामी बिदा लिनेछौँ। नाम संकीर्तनम यस्य
नाम संकीर्तनं यस्य
सर्व पाप प्रणाशनम
सर्व पाप प्रणाशनम
प्रणामं दुःख
प्रणामो दुःखः
प्रणामं दुःख समनस्तम
प्रणामो दुःख समानस्तम
नमामि हरि परम
नमामि हरि परम
नमामि हरि परम
नमामि हरि परम।
ज्यारे धनी धनवत करे
जारे धनी धनोट करे
त्यारे बल बैरी नहारे
त्यारे बल बैरी ना हरे
बलि गया काम सरादि चरे
बलि गया काम सराड़ी चढ़े
मन चित्त व्याकार जसरे
मन चित्त व्याकार जसरे।
सर्वे भवन्तु सुखिनः
सर्वे भवन्तु सुखिनः
सर्वे सन्तु निरामया
सर्वे सन्तु निरामया
सर्वे भद्राणि पश्यन्तु
सर्वे भद्राणि पश्यन्तु
मा कश्चित् दुःखभाग् भवेत्
मा कश्चित् दुःखभाग् भवेत्।
असतो मा सद्गमय
असतो मा सद्गमय
तमसो मा ज्योतिर्गमय
तमसो मा ज्योतिर्गमय
मृत्युर्मा अमृतं गमय।
मृत्युर्मा अमृतं गमय।
ओम शान्तिः शान्तिः शान्तिः।
ओम शान्तिः शान्तिः शान्तिः।
मेरे मीठे बोले साथ जी
मेरे मीठे बोली साथ जी
हुआ तुम्हारा काम
हुआ तुम्हारा काम।
प्रेम में मगन होइयो
प्रेम में मगन होइयो
खुलिया दरवाजा धाम
खुल्या दरवाजा धाम
खुलिया दरवाजा धाम।
खुल्या दरवाजा धाम।
बोले सद्गुरु महाराज की, प्राणनाथ प्यारे की कृष्ण कन्हैया लाल की, भक्त और भगवान की, प्राणी मात्र की जय।
जय,
जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम।
जय जय श्री राधे।
प्रणाम।
तन मन वचनले प्रभु नाम गाओ। हरे राम हरे कृष्ण भन्दै रमाऊ। तन मन वचनले प्रभु नाम गाओ। तन मन वचनले प्रभु नाम गाओ। हरे राम हरे कृष्ण भन्दै रमाऊ। तन मन वचनले प्रभु नाम गाओ। तन मन वचनले प्रभु नाम गाओ। हरे राम हरे कृष्ण भन्दै रमाऊ। तन मन वचनले प्रभु नाम गाओ। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, पछि मोहमा बढ्छ चाहना धेरै। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, पछि मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊ। सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊ। तन मन वचनले प्रभु नाम गाऊ। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म हुँ भगवान बिन्दु तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनौँ, म जस्तो छु जे छु अरू के भनौँ। सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊ। तन मन वचनले प्रभु नाम गाओ। तन मन वचनले प्रभु नाम गाओ। हरे राम हरे कृष्ण भन्दै रमाऊ। तन मन वचनले प्रभु नाम गाओ।
ज्योति प्रकाश करत आरती श्री जियावर रानी, आनंद आन उल्लास, जुगल स्वरूप सुंदर सुखदायक, श्याम धाम धनी सोहे, मंगल रसिकर बदन की शोभा, निरखत मन मोहे, सब सखिया।
खण्ड अपार। ताल मृदंग झांझरी यंत्र बजे सखिया, बोलत जय जयकार। बधाई हो तापल सखिया श्री जियावर श्याम सुहागे। तन मन जीव निछावर करो श्री महामति चरणों लागे, श्री जियावर चरणों लागे। मिली जुली गाओ आरती प्रभु को, मिली जुली गाओ आरती प्रभु को। कृष्ण कन्हैया को, बंसी बजैया को, कृष्ण कन्हैया को, बंसी बजैया को, मिली जुली गाओ आरती प्रभु को, मिली जुली गाओ आरती प्रभु को। कंचन थलियामा कपूर र बाती, कंचन थलियामा कपूर र बाती, पारी सब ठीक भांति भांति, पारी सब ठीक भांति भांति। फूल चढाओ पाओ प्रभु को, फूल चढाओ पाओ प्रभु को। कृष्ण कन्हैया को, बंसी बजैया को, कृष्ण कन्हैया को, बंसी बजैया को, मिली जुली गाओ आरती प्रभु को, मिली जुली गाओ आरती प्रभु को। मनमा प्रभु कै मूर्ति सजाओ, मनमा कृष्ण कै मूर्ति सजाओ, सबमा प्रभु छन् भाव बढाओ, सबमा प्रभु छन् भाव बढाओ। हृदय चढाओ पाओ प्रभुको, हृदय चढाओ पाओ प्रभुको। मूल स्वरूप किशोर किशोरी, मूल स्वरूप अरे हो, हो। जोरसे ताली बजाउला। कसरी नाच्छ हाम्रो मन? वृन्दावनको मयूर जस्तै नाच्यो मेरो मन, हे वृन्दावनको मयूर जस्तै नाच्यो मेरो मन। हे वृन्दावनमा कृष्णको मुरली तिर्ने, हे वृन्दावनमा कृष्णको मुरली तिर्ने। छम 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 नाच्यो मेरो मन, हे छम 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 नाच्यो मेरो मन। हे वृन्दावनमा कृष्णको मुरली तिर्ने, हे वृन्दावनमा कृष्णको मुरली तिर्ने, हे वृन्दावनमा कृष्णको मुरली तिर्ने। छम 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 नाच्यो मेरो मन, हे छम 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 नाच्यो मेरो मन। हे वृन्दावनमा कृष्णको मुरली तिर्ने, हे वृन्दावनमा कृष्णको मुरली तिर्ने। फूलमाथि भमरा झैँ नाच्यो मेरो मन, आहा, फूलमाथि भमरा झैँ नाच्यो मेरो मन। हे वृन्दावनमा कृष्णको मुरली तिर्ने, हे वृन्दावनमा कृष्णको मुरली तिर्ने, हे वृन्दावनमा कृष्णको मुरली तिर्ने, हे वृन्दावनमा कृष्णको मुरली तिर्ने। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। हे वृन्दावनमा कृष्णको मुरली तिर्ने, हे वृन्दावनमा कृष्णको मुरली तिर्ने, हे वृन्दावनमा कृष्णको मुरली तिर्ने, हे वृन्दावनमा कृष्णको मुरली तिर्ने।
बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे,